Khampe sukma torong tangsang sukma ya sangkem phoyo mepella khonnako atu sangmu mennunge ta sapta kusi ha khonnangko thina phella ta kanka mai ha tho yang tho nuk segara nuksa nang thoko myong lagu tangling ma ilu tangling katawa lagu phung thakkele nak segara nuksa mengra nang tho sangkem phoyo na peke be
ज्यूलाई उहाँहरूलाई एउटा गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। योग्य राज हुक्पा चोङबाङज्यूले वितरण म हार्दिक विनम्र अनुरोध गर्दछु।
सेवारो सेवारो।
हाम्बेला फुल्ल्याङ मदेसु माखिला फुल्ल्याङ मदेसु सुनक चामा सुमा एक्सर्साइज खेनक चामा खेमा एक्सर्साइज कम्बे आकोसी करा एक थुके मेंगेरे लेबे लागो खयो सिवा खाउ मुथासु खेक खेक ना तप तप ना सामा ए खेन ग ना के निसुनि मत ना थेले एक्सर्साइज मा किन गमे नि हो मत पक्का के निसुनि के निसु के गर ल माङ देसुङ लडन ग चुपसाङ बिसाङ।
खुसी हुनुपर्छ भन्ने मेरो एउटा ऊ हो यो। अनि हाम्रो यो फेदाङमा आउनुभएको छ हाम्रो वरिष्ठ लिबाङज्यू, त्यसै गरेर हाम्रो यो साउन्ड सिस्टम।
कसा थकपन तेम्पे तो भन्ने का साको सकमा थक्तु थक्ना लम्बा
मान्छे हेर्नुपर्छ है, डुबेर जान्छ फेरि।
वाती सुम्मा तो मैं खन्ने का तस पक्का ता खन्सी खंका इसी एन्ने त इटु सु हुक्वा चौबाङ हंगारे को खन्ना लो अब चाहिँ खिले बार्नु से तपाईहरु।
गाली श्राप दागोले बार्ने है।
मञ्चहरू कहाँनिर
यो चाहिँ यो पानीको मुहान नजिकै गर्नुपर्ने भएको कारणले गर्दा पानी यो बगिराख्ने ठाउँमा
बालकर्ण
कसरी गरिन्छ हेरौँ।
अम्बरजित जगनजित भाङजित युजाखाङ खेते खम्ब्याङ थेना फेले चाहिँ चिनो यालुङ लरिङ में खेये में सक्छ सामनाङ में खेते युपा में खेते नै कपामा याम नामानु हे थामे तुमे खम्बेले साsak mura khing khalung mura lung hi me got khunchi ga mangtere thekto hangtere thekto ine khonne khunchi ni twa me ket me chep twa pune me bat me thuneng gra ingo phoktang lung pempe phoktang me tong su sewa lung se se ningwa me tong sang ga ingo khunchi sumpote huwa tang har ga yo engko budi khola me buksa engko thinna phella khunchi ga enne ya thinna ne bel yak lati hangte mangte 10 5 5 भला थुग्रा लाखन 5 युग्र लिखेन 50 80 गुलुम 10 5 5 भला मिनु खन्ने एको इच्छा सुपमा खम्पी सुपमा तरौ तङसङ सुपमा तोकमेले तोकमेन ते पाङ फै यात मेले यात मेन ते पाङ फै कराङवा यात लाङवा नावा रासुम लाङवा तो मे यो सिङ मेलिङ सिङ पाता बाङ फै लुङ मेलिङ लुङ पाता बाङ फै यो खन्ने याक लाति हङती माङती हा पचरङ को एङ्को थिना पेले सत्य माङ हिउ माङ हुवा को एङ्को मेजोगङ पचवा कि शिवा गर खन्ना को थिना खेमा यङ संबान कि हिङ बागर थिमुमा चमुमा चप्थुङमा अरेमा बान संकेम फयो मेटला बा यो इच्छा सुपमा खम्पी सुपमा तरौ तङसङ सुपमा यो संकेम फयो मेटला बा खन्ना को ऐनाङ थोको तु संगमु मेन्नुङ ए बे के बे
केही बाजेको छुइनँ। सबै फाल्यो भने यहाँ खै अब तेरो बा
खम्बे याम मुसा खन्नाङको हल्लो खम्बे याम खन्नाङको थिना फेल्लेको हल्लो खम्बे याम मुसा
नेपाली सिकाउने बेला भयो।
खै तिमीले त फाल्यौ न।
थिकचुम थिक फेलेला हल्लो खन्नाङ याम मुसा खन्नाङको थिना फेल्लेको हल्लो याम मुसा खन्नाङ देशी परदेशी जो अब UK America Hong Kong ना जो अब UK America Hong Kong तिति जो अब याङले के चोकपा थिकले के चोकपा पैसा याङ के चोकपा याक्ला हङते माङते माङते मांगम बाथे माङते हङते ले पचक्रा 2081 साल 2081 साल खन्ना इको यो याक्ला हङते माङते माङते चोकना बा खन्ना एको आइनाङ थोका खन्ना ला थिक ताला माथि हुक था हन कुमनी ताला हुनी था हन तुसिङ ताला यो कोनी हन इच्छा सुपमा खम्पे सुपमा तरो दङ सुपमा यो संकेम भयो मे पेल्ला खन्ना को अतु संगमु मेन्नुंगे ता सप्ता कुसी हा खन्नाङ को थिना फेला ता कनका माई हा थो याङ थो नुक सगरा नुक सा नाङ थो म्योङ लगु ताङलिङ मा इलुगु ताङलिङ कतावा लगु फुङ थक्केले नाक सगरा नुक सा मेंग्रा नाङ थो संकेम भयो ना पेके बे।
त्यो पर कहाँ फेक्दैछौ? यता फेदाङमाको टाउकोमा हौ।
सक्यो।
तपाईँ बाल्नु।
फेदाङमाको टाउकोमा त होइन है। अब एक त सबै
म त हान्दैछु अहिले पनि, म नि हान्छु। ए सबै फाल्नु लाग्यो। सक्यो भनेपछि त
ल सक्यो है अब चाहिँ पूजा। यो चाहिँ फर्किँदै हुनुहुन्छ कार्यक्रम स्थलतर्फ। बिस्तारै माथि समात्नुपर्छ हौ। जाँदैछ अहिले म झऱ्यो भने।
श्रीमती पुस्ता नम्बर 45 श्रीमती दिलमाया हुक्पा चौबाङ लिङटेकज्यू पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रा अभिभावक ज्येष्ठ नागरिकहरूलाई हाम्रा 80 वर्ष पार गरिसक्नुभएका हाम्रा ज्येष्ठ नागरिक यस बालकर्ण समाज तथा सिर्जुङ मजुवाली समूहका सदस्य हाम्रा अभिभावकहरू नै भनौँ, उहाँहरूलाई दोसल्ला अडाएर सम्मान व्यक्त गरिदिनु हुन यसै समूहका अध्यक्ष श्री योगराज हुक्पा चौबाङज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
आज चाहिँ विशेष गरी बालकर्ण समाज तथा सिरिजुङ मझुवाली समूह गाली श्राप माङ होक्वा अनुष्ठान तथा वनभोज कार्यक्रममा छौँ हामी र आजको कार्यक्रम यहाँ सुरु भइसकेको छ।
ओती माया ज्यू र दिलमाया ज्यूलाई उहाँहरूलाई एउटा गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम।
धन्यवाद। अध्यक्षज्यूले हाम्रो समूहका अति ज्येष्ठ नागरिक अभिभावकहरूलाई सम्मान गरिसक्नु भएको छ। अब भने म 60 वर्ष पार गर्नुहुने हाम्रा सदस्य बसिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। पुस्ता नम्बर 45 श्री कालीबहादुर हुक्पा चौबाङज्यू काकाजी दिनुहुन म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी पुस्ता नम्बर 44 श्री गर्दछु देशबहादुर हुक्पा चौबाङ गरी श्री पुस्ता नम्बर 44 श्रीमती मैती माया थलुङ हुक्पा चौबाङज्यू पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। हाम्रो डिकमाया हुक्पा चौबाङ वानेमज्यू पनि अगाडि आएर श्री खड्क बहादुर हुक्पा चौबाङ काकाज्यू पनि आसन ग्रहण गरी श्रीमती खासमाया पाङ्गेन हुक्पा चौबाङज्यू पनि अगाडि आएर त्यसै गरी पुस्ता नम्बर 45 श्री दिल्लीराम हुक्पा चौबाङ काकाज्यू पनि अगाडि आसन ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। पुस्ता नम्बर 45 मनमाया हुक्पा चौबाङ फागु चौबाङ फुपूज्यूलाई पनि अगाडि बसिदिनु। त्यसै गरी हाम्रा समूहका अध्यक्ष श्री पुस्ता नम्बर 45 योग्यराज हुक्पा चौबाङज्यू पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रा अभिभावक सदस्यज्यूहरूलाई टिना हुक्पा चौबाङ आङ्लाज्यू र हाम्रा कोषाध्यक्ष दुर्गाबहादुरज्यू उहाँहरूलाई खादा लाएर सम्मान गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
ल अब खिचिराख्नु।
लाइनै अनुसार सबैले 60 वर्ष पार गर्नुभएकालाई एकचोटि तालीले पनि पड्काएर सम्मान गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
अघि लगाइदिइहाल्यो दुर्गा, नम्बर काटिदियो।
अनुष्ठानका प्रमुख मुन्धुम वाचक श्री मोहन कुमार लिबाङज्यू पनि अगाडि आएर।
ल अहिले चाहिँ यहाँ अतिथिसँगै ज्येष्ठ नागरिकहरूलाई चाहिँ खदाले स्वागत गर्ने कार्यक्रम
श्री मोहन कुमार लिबाङज्यू, तपाईँ जहाँ भए पनि यहाँ हरूमा भक्त बहादुर पाइम देव लेम्बो तुम्बाम्फेज्यू मोहन गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
सकिएको छ।
र वाचक श्री मोहन कुमार लिबाङज्यूलाई यस समूहका अध्यक्ष श्री योग्यराज हुक्पा चौबाङज्यूले खादा एउटालाई धन्यवाद। हाम्रो अध्यक्षज्यूले हाम्रो मुन्धुम वाचक मोहन कुमार लिबाङ मुन्धुम वाचनलाई दिनुहुने अथवा हाम्रो श्रापलाई बगाइदिनुहुने पञ्चहरू हुनुहुन्छ श्री भक्त बहादुर पायमज्यू, उत्तर कुमार फाबेन, इमेहाङ एबेङज्यू, उहाँहरूलाई यस समूहका उपाध्यक्ष श्री दिलबहादुर हुक्पा चौबाङज्यूले खादालाई सम्मान गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
हो त, मकै पड्काए जस्तै भयो त अनि।
वनभोज कार्यक्रमलाई सफल बनाउनुको निमित्त विशेष अधिक मात्रामा आर्थिक सहयोग प्रदान गर्नुहुने अर्थात् यो संस्थाको अर्थात् यो समूहको स्थापना कालदेखि नै एउटा तन मन धनले अग्रपङ्क्तिमा जहिले पनि सहयोग पुर्याउनु हुने हाम्रा आर्थिक दाता सदस्यज्यूहरूलाई पनि सम्मान गरिने कार्यक्रम रहेको छ। यसचोटिको कार्यक्रममा 10,000 भन्दा बढी दिने हाम्रा सदस्यज्यूहरूलाई म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। योग्यराज हुक्पा चौबाङ ज्यूले रु 10,055 दिनुभएको छ। उहाँलाई तालीले सम्मान पनि गरिदिनु होला। त्यसै गरी श्री कालीबहादुर हुक्पा चौबाङ काकाज्यूले पनि 10,000 दिनुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु होला। त्यसै गरी श्री खड्कबहादुर हुक्पा चौबाङज्यूले पनि 10,000 प्रदान गर्नुभएको छ, सम्मान गरिदिनु होला। उहाँले यो हाम्रो बालकर्ण समाज तथा सिरिजुङ मझुवाली समूहको हाम्रो दोस्रो वार्षिक साधारण सभामा पनि एउटा खाजा पानीको सौजन्य गर्नुभएको थियो। खाजामा हार्ड ड्रिङ्क र कोल्ड ड्रिङ्क्स, तरकारी, मासु, चिउराको सौजन्य गर्नुभएको थियो। उहाँलाई म पुनः फेरि एकताल जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक विनम्र गर्दछु। आज भने विशेष उहाँहरूलाई एउटा खादाको ढाकाले सम्मान गरिनेछ। यो आर्थिकको पक्षलाई हेर्ने यसै समूहका कोषाध्यक्ष श्री दुर्गबहादुर हुक्पा चौबाङज्यूले उहाँहरूलाई व्यक्त गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद हाम्रा कोषाध्यक्ष दुर्गबहादुरज्यू। अब भने हाम्रो लन्चको समय केही बेर लाग्ने छ, त्यसमा श्री कुमार हुक्पा चौबाङज्यूलाई पनि खादालाई सम्मान व्यक्त गरिदिनु हुन यसै समूहका कोषाध्यक्ष श्री दुर्गबहादुर हुक्पा चौबाङज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद हाम्रो साउन्ड सिस्टमका प्रोभाइडर कुमार हुक्पा चौबाङज्यू। अब भने अब विभिन्न मनोरञ्जनात्मक गीतहरू बजाइदिनु हुन पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हेलो हेलो। 2021 साल चैत 16 गते हाम्रो बालकर्ण परिवारको सबै हाम्रो हुक चौबाङ हाम्रै मझुवाली ग्रुप सिरिजुङ मझुवा भनौँ एउटै हो हाम्रो। त्यसको तर्फबाट के भन्न चाहन्छु, तर तपाईँ हाम्रो मेरो काकाहरू काकीहरू हुनुहुन्छ, फुपू फुपाजुहरू चेलीहरू बहिनीहरू हुनुहुन्छ, त्यसमा बहिनीहरू हुनुहुन्छ, त्यसमा धन्यवाद सबै उपस्थित भएकोमा। म के भन्न चाहन्छु भने एक दुईटा तपाईँहरूले पालन सुनिदिनु होला। ए आबालम थिक्नेची खेप्साम ओ खेप्साम आङ्ग चेक्साम ओ हेलारे गर पाताम ओ पेन्दे गर तोन्दाम ओ याक्थुङ सानी गर खासिङ निताम ओ सकसक निराम ओ साप्ला निराम ओ याक्थुङ सासे उज्यालो से हो
अरू नाचेको पनि है, नाचेको अचम्म।
मिठो सुनाइदिनुभएकोमा दिलकुमार हुक्पा चम्बाङज्यूलाई भरि भरि धन्यवाद।
अब भने म आजको माङहुक्वा अनुष्ठान तथा वनभोज कार्यक्रमका एउटा प्रमुख अतिथिकै रूपमा उपस्थित भइदिनुहुने मुन्धुम साबा अर्थात् मुन्धुम वाचक श्री मोहन कुमार लिबाङज्यूलाई म माङहोक्वा अर्थात् गाली श्रापको बारेमा के हो कसै दिनुभयो सुनाइ पनि दिनुहुन म अनुरोध गर्दछु श्री मोहन कुमार लिबाङज्यू।
थरीबाट अर्थात् नकारात्मक तरिकाले मात्रै बुझिन्छ, ताकि यो माङ्दे भनेको कसैले माङ्दे सरापेको यो नराम्रो हो भन्ने मात्रै बुझिन्छ, ग्राह या गाली श्राप। तर यसभित्र धेरै राम्रा पक्षहरू छन्, ताकि माङ्दे हुक्वा नभएको भएदेखि अब धेरै कुरा त नभनौँ, यस माङ्देको बारेमा तानातुम्बी पनि धेरै नभनौँ, मैले जति सुनेको छु त्यति थोरै कुरा भन्छु। जुन सावा याहाङ बाङफेमा सावा याहाङहरूको चेली एकजना थियो अरे, त्यसको नाम चाहिँ सिकारा एकथोङ गेमा भन्ने थियो अरे। सावा याहाङ बाङफेमा नै उहाँले सतालुङलेङ अर्थात् उसले काम गर्थ्यो अरे। सतालुङलेङ नेतेमो भम्बला, अब थोरै लिम्बू भाषाबाटै बोल्नुपर्ने हुन्छ, यसको लागि अब सतालुङलेङ चौगेल लगाउ भने न इपोरा इक्सुपेन नग सबालाङ एक इकेगोमा मेन्दालाङ एक इकेगोमा खेखेक ना तप तप ना सामा तिबको तिके चौ हाङमा म भने इको युक्सा युङे हेके बेला नाङ्गो थो मुजी ना खेयङ ना साले गुस्सा थिन्दाङ सा यो बोरा लालौ सुसु एङ बमा यो कुइगेला कुन्चुप सेमा रग तिङ तिन ने ना हेम युक तंगो खने ग चासक अया ए चासक लाम चासक मे पुरु नङ हजिक नोमा लाम धुम थाङे ल खतम फुरु के ना लोक संगेरे लग सबालाङ एक इकेगो मा मेन्दालङ एक इकेगो मे मोमेत अम्बी निसमाए अंगा आसिक लाई माकी होका ने सुस्ते बराङ्या धंगा मे बि ने थंग बल सिकारा एक थंगे मेले निसुल गो ते आ सेटनी मेत मेन नांगा तुले आसिक लाके बि अब बोंगा मेत ल लो हम बगरा ना न कुसुपा यो होका नेस्ते लेन्त ज्याङ पेग्यो मेत ल म मेत रम्ब्याङ ना पेयंग थेन को होका लतिको लेन्त माकी होका जम्मा म लेक्सिस लेङ सिवाला जम्मा म सोन्दसेरु माकी माकी पेना बाला जम्मा याक जामो दिसु हाबेला फुल्ल्याङमा देसु माखीला फुल्ल्याङमा देसु सुनक चामा सुम एक्सेसरु खेनक चामा खेमा एक्सेसरु कम्बे आखो सिकारा एक थुङ्के मेङ्केरेल बेलागो खयो सिवा खाउ मुथासु खेखेक ना तप तप ना सामा ए खेन ग ना के निसुन्नी मत ना थेले एक्सेसरु मा किन गमे नि मत पक्का के निसुन्नी के निसु के गरा ल माग्देसुङ लडङ ग चुपसाङ बिसाङको खुर्मी म याङसिङ फेके फेङवा बिबाको मागुई इवाट्नु पुन्दो अथि म याङसिङ अङ्ग माङदे म यामसिङ तरङ ताङसाङ चेरङ ताङसाङ तरङ ताङसाङ हिसिङ अङ्ग खुर्मी र ताङसाङ तरङ म चेर इक्सा खाम्पे हिसिङ अङ्ग माङगुई र थुमलङ इक्सा खाम्पे बलप्स पुन्दो अथि र म लेप्त थो आसु आखे गेजाबेन सुही मेम्बोङे सुही एर खे हि मेम्बोङे खे हि एर अनाङ्ग खनेग थामेन्ती मान सकमा सिपसिङ ल लरिकमा याक्ला हाङते माङते त्यसो जति सँग माङते हाङते चोगुङबा रेनाग एन सफेवा तितिङ माङते हाङते थिकताला थिकु हुप्तुङबा निदाला निहु हुप्तुङबा ग तो सावा या हा या तेला ला जन तेला ला भटला नु कुन्चिको हुक्सोरे चा फुचा नु संगे पोयो मेमेतले र कुन्चिको माङते हुक्वा पाङ ल लरिकमा खनेको माङते माङते स्तोबा माङते बोङबा को सम्थ एना दाङ बसे ल एन ग्याङसा लथिक माङते मेपना बेन कुसुप एपोगे तान्ति आसेरे दा फुनेसो आसेरे केरेक फुनेसो आसेरे फुनेसो इए सेरे कम्याङ केरेक दाजुभाइ अथवा फुनेसो केरेक साजेली याङसिङ सम्मा फुङवामा केरेक मेम फुङसिङमाङ ते मेल र माङते हुक्वाको पिक लो दाङबा इंखोङ मेचोगङ या खन्जी खंगा इसी खङले चौगुल्ला एन पुर्खारे म्युक्सुमे थोबा नासो अथवा माङदे चोकमा के अनि चोकमा के अरे फुङसिङमा चोकमा ल पेक लो दाङबा मुन्धुम मेबा तमया दाङबसी खन्जी खंगा इसी के नेमा इन चोक ना हुम्बेला निको केरेक हुक्पा चङबाङ मजाली ग्रुप हुक्पा चङबाङ हारे किनि फोक्ताङ लुङ पेम्पे फोक्ताङ के दङसुङ सेवा लुङ सिसी सिकुम निवा के दङसुङ बाङ यो Iksa summa khampe summa torong tangsang summa legwadi summa to athaba budi ogong mek bokse khotyo cha ta sangkem phoyo mepna maki khoka ko ancha maya bala suru cha pena bala chi yakcha sibala ko lukcha chem phegera ko lengcha re yo. Sangkem ti phoyo temna thang ra thang torong tangsang lamna muk ra iksa khampe lamna yo goro time norong thok ra toksong lamna sabche kulumma ta goro samme kejong lamna hombyanga sabche munthung the huk nayang phelle meyong elo gudangling ma yelo gudangling sapta kusin yang thau nukse gora nukse mengra nang thau sangkem phoyo petna be pe pe ba la pyang temna ba dang basi kolle jogel ala in nang thau go yare ge nangi ya nang masa ge buksi samle ge nangi sam nang masa ge buksi as tingden nahen yakladi hangte bangte ko sangkem phoyo temna be pe pe ba ro dang basi ba. Alla ayammo thenna phelle ko yo adangba palam jang thickness ti pate ba lorik alla pam pok sella palam gong ga go sari kumle am ba tara chasang melle melle thickness ti patum ti sung alla phetla bi pai phetlam le sikcha ko melo dang base alla phi pa na pi pa lam mang ne yem sing nong ke pa me ba ne ba la.
He ha e he ha he yang sang no ho pe he to wa ha yo he to wa ha yo ha ya he ha he ha he chang pa he ho wa ha yo wa ha yo ho ya he ha e la ha yo he te la ha la he te la ha la ha ha he ba me he yo he la ha la he धन्यवाद।
धन्यवाद। माङहुक्वा अनुष्ठानको बारेमा केही कुरोहरू यहाँ तपाईहरूलाई जानकारी गराइसक्नु भएको छ। अनि अर्को कुरो, उहाँले एउटा मिठो पालम पनि गाएर हामीलाई सुनाइसक्नु भएकोमा बालकर्ण समाज तथा सिरिजुङ मझुवाली समूहको तर्फबाट मोन्धुमबित मोन्धुम साम्बा मोहन कुमार लिबाङज्यूलाई धेरै धेरै धन्यवाद।
सञ्चालक सिरिजुङ मजुवा समूहका सचिवज्यू र आज सिरिजुङ मजुवाका अग्रज्यूहरू, चेलीबेटीहरू, भाना भान्जा, जय चेला, सम्पूर्ण उपस्थित पाहुनाज्यूहरू, भाना भान्जा, नाता नातिनीहरू सम्पूर्णलाई सेवारो नमस्ते। आज हामी मजुवाली सिरिजुङ समाजको
को उयो यतापट्टिको बाजे के पर्छ यो यतापट्टि?
एउटा हाम्रो यो माङहुवा कार्यक्रम वनभोज दुईटै समेटेर एउटा हाम्रो कार्यक्रम भएको थियो
यतापट्टिको त हाम्रो मामा पर्छ जस्तो लाग्यो। यो मिया यता त्यो हाम्रो मेसबाटो बाजादेखि यतापट्टिको
र आज हामी यहाँ गोकुल पार्कमा आएको छौँ
को पर्छ उहाँ? त्यो त देखिरहेको।
र हामी रमाइलो गर्न आएको हौँ। एउटा कामले दुईटा कामको लागि आएको छौँ र सम्पूर्णलाई
अनि यो काकालाई मैले एकपल्ट देखेको पाहाडमा।
यही भन्न चाहन्छु र सधैँ हामी यसरी चेलीमाइती,
दिल्ली।
भाना भान्जा, नाता नातिनी, जय चेला सम्पूर्णलाई सधैँ हामी यसरी खुसी रहौँ, खुसी हुनुपर्छ भन्ने मेरो
त्यो मैले होइन, मैले उहाँलाई पाहाडमा देखेको
एउटा
होइन हो दाइ?
ऊ हो यो। अनि हाम्रो यो फेदाङमा आउनुभएको छ हाम्रो वरिष्ठ
को पो दाजु त्यो हाम्रो काका के हो काका?
ए दिल्ली
लिबाङज्यू, त्यसै गरेर हाम्रो यो साउन्ड सिस्टम उहाँहरूलाई धेरै धेरै
उहाँ हो, उहाँ होइन हौ,
ए दिल्ली राममेगा
धन्यवाद। र सबै हाम्रो चेलीमाइती
हिम्याम हो काका। त्यो त घर कहाँनिर पो काका दाजु?
हाम्रैदेखि अलिकति पल्लो ठुलो घर हो।
मजुवा सिरिजुङ
त्यही त त्यहाँ कहाँदेखि म त्यो त अघिदेखि हेर्छु होइन।
समूहको सम्पूर्णलाई सेवारो भन्दै म धेरै भन्नु चाहँदिनँ। सबै कुरो हाम्रो सचिवज्यूले सबै भनिसक्नु भएको छ
देब्रेपट्टि होइन,
र उहाँहरूलाई कति कामले स्थायी राखेर आउनुभएको छ र उहाँहरूलाई धन्यवाद छ भन्दै म यो मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु भन्दै हजुरहरू आउनुभएछ, हजुरहरूलाई स्वागतम छ।
काकै हो
यसरी सधैँ हामी एक भएर हिँड्नुपर्छ र यसरी नै हामी एकजुट हुनुपर्छ। फेरि आउँदो साल बाँचियो भने यसरी नै हामी फेरि भेला भएर मागुका गाली श्राप बगाउनुपर्छ भन्दै हजुरहरूलाई धन्यवाद, सेवाहरू स्वागतम छ। हजुरहरू सबै आउनुभयो, धन्यवाद, सेवाहरू नुगेन।
स्कुल धरान 16, उहाँले एसईईमा ग्रेड 3.46 GPS ल्याएर उत्तीर्ण हुनुभएको छ। उहाँको अभिभावक गर्दै उहाँलाई एउटा सानो सम्मान स्वरूप एउटा पुरस्कार प्रदान गरिदिनु हुन म यसै समूहका अध्यक्ष श्री योग्यराज हुक्पा चौङबाङज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
जाँदा हुन्छ त।
देव लिम्बूज्यू यहाँ अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। कृपया सम्मान स्वरूप ताली पड्काइदिनु होला। उहाँले पनि एसएलसीमा राम्रो ग्रेड ल्याएर पास हुनुभएको छ। धन्यवाद हाम्रो देव लिम्बू तुम्बाम्थे भान्जाज्यूलाई पनि। अब हाम्रो चिल्ड्रेन एकाडेमी स्कुल धरान 16 का ईशा कुरुम्बाङ क्लास 8, उहाँले पनि 3.29 GPS ल्याएर पास गर्नुभएको छ। उहाँको गाङ मबिस कोरम्बाङ अनुरोध गर्दै उहाँले हस्तान्तरण गरिदिनु हुन म यसै संस्थाका अध्यक्ष। धन्यवाद। त्यसै गरी आइडल इङ्ग्लिस बोर्डिङ स्कुल धरान 14 विजयपुरका हाम्रो नानी हुनुहुन्छ विद्यार्थी मुकुम आङ्ला, क्लास युकेजी, उहाँले ग्रेड 4.00 ल्याएर उहाँ ल्याउनु भएको छ। उहाँको गार्जेन टिना हुक्पा चौङबाङ आङ्ला हुनुहुन्छ। उहाँलाई पनि यसै समूहका अध्यक्ष श्री योग्यराज हुक्पा चौङबाङज्यूले वितरण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
सेवारो सेवारो।
धन्यवाद। हाम्रा बालकर्ण समाज तथा सिरिजुङ मझुवाली समूहका अध्यक्षज्यूले हाम्रा जेहेन्दार नानीहरूलाई एउटा सम्मान स्वरूप पुरस्कार वितरण गरिदिनु भएकोमा धन्यवाद। लेबाङज्यू पनि यहाँ अगाडि आइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि यसै समूहका अध्यक्ष श्री योग्यराज हुक्पा चौङबाङज्यूले एउटा सम्मान स्वरूप केही पुरस्कार अर्थात् केही उहाँलाई वितरण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद। र अब भने हाम्रो लन्च खाना को पनि स्टलहरू।
गरेको साथै यो हाम्रो एक बालकर्ण सिरिजुङ मझुवा समाज लगै हामीले यो माउवा गर्नको कारण हामीले दाजुभाइ एक हौँ, सबै मिलेर एकसाथ चलौँ भन्ने कार्यले हामीले युक्त गराएका छौँ। त्यसमा हाम्रो स्थापना भएको 2076 एक साथै हाम्रो स्थापना वंशावली 34 देखि सुरु भएर अहिले हाम्रो वंशावली नम्बर 49 सम्म पुगिसकेको जानकारी पनि गराउँछु। त्यस्तै हाम्रो बालकर्ण भनेको चाहिँ 39औँ पुस्ता हाम्रो सुबाजे जुबाजे हुनु जान्छ। त्यस्तै आफ्नो कर्तव्य आफ्नो विचारले हामी एक भएको तपाईँहरूलाई म धेरै धेरै यो कुराहरूलाई जानकारी गराउँछु। साथै हामी यो भेला भएको हामी एकता कस्तो हुन्छ सबैले बुझ्नुपर्छ। भन्छ नि, फुल फुलेर मात्र के गर्नु सुगन्ध छैन भने, मानिस भएर मात्र के गर्नु त्यसमा केही गुण छैन भने। साथै त्यस भन्दै अनि हामीले सबैलाई थाहा हुनुपर्छ कि आफ्नो बुबा आमाको कति नम्बर हो। एउटाले सोध्छ खै चङबङ त हुँ भन्ने चाहिँ त्यो कारण नगर्नुहोस्, मेरो अनुरोध छ। अनि अरू कुरो धेरै कुराहरू यहाँ छन्, कोही अब गर्नेलाई थाहा हुन्छ, नगर्नेलाई त अलिकति नै गाह्रै पर्छ। त्यस कारणले गर्दा फुल रोप्नु सजिलो हुन्छ, तर त्यसलाई हुर्काउन निकै गाह्रो पर्छ। कहिले पानी हाल्ने, कहिले के गर्ने भन्ने कुरो यो हामीलाई महसुस हुनुपर्ने अति नै जरुरी छ। त्यसैले यस वनभोज कार्यक्रम या मगुवामा कुनै गल्ती सुधार हुनु जाला, त्यसमा म सबैसँग क्षमा प्रार्थी माग्न चाहन्छु। त्यस्तै हामीले कुनै पनि कार्य गर्दा छोटो मिठो गल्ती हुन सक्छ, त्यसमा कसैले पनि सानो चित्त नगरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।